विशेष गरेर आज हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सका क्षेत्रीय राजनीतिक दलहरूको सर्वदलीय सभा पूर्व सांसद श्री आरबी राईज्यूको अध्यक्षतामा सम्पन्न भयो। र यस सभामा विभिन्न राजनीतिक दलहरू क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, क्रामाक्पा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ, गोर्खा जनमुक्ति मोर्चा गोजामुमो अनि हाम्रो पार्टीका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। र यस सभामा हामीले विभिन्न वर्तमान राजनीतिक पहाडको राजनीतिक परिस्थितिहरूमाथि चर्चा गऱ्यौँ अनि गोर्खाहरूको अस्तित्व र अस्मिताको प्रश्नमा धेरै लामो समयदेखि सङ्घर्ष गरिरहेका गोर्खाहरूको मुद्दालाई भारत सरकारले उनीहरूको कार्यकालमा, वर्तमान सरकारको कार्यकालमा स्थायी राजनीतिक समाधान गर्ने जुन वचन सङ्कल्प थियो, त्यो सङ्कल्पको बारेमा पनि हामीले आज चर्चा गऱ्यौँ। र आजको सभाले सर्वसम्मत रूपमा लिएका निर्णयहरूको बारेमा नै म तपाईँहरूलाई बताउन चाहन्छु। र आज पहाडका जति पनि राजनीतिक दलहरू छन्, प्रायः सबै नै गोर्खा अस्तित्वको निम्ति कटिबद्ध छन्। गोर्खाल्यान्ड बाहेक अन्य कुनै पनि व्यवस्थाले गोर्खाहरूको चिनारी बोक्दैन, हाम्रो अस्मिता पुरा हुँदैन। भारतमा 2 नम्बर नागरिक बनाएर राखेका झैँ अवस्था भइरहेको गोर्खाहरूलाई अलग राज्यले मात्र एउटा पहिचान दिने भएकोले गर्दा हामी यी राजनीतिक दलहरू हामी आफ्नो प्लेटफर्मबाट आफ्नो रूपमा पनि कार्यक्रम गरिरहेका छौँ। यद्यपि एउटा सामूहिक पहलको आवश्यकता महसुस गर्दै आजको यो सभाले हामी सबैले नै गोर्खाल्यान्डको निम्ति, अलग राज्यको निम्ति सामूहिक रूपमा पहल गर्ने निर्णय पनि आज हामीले गरेका छौँ। अनि यसको निम्ति दार्जिलिङ तराई डुवर्स क्षेत्रीय राजनीतिक दलहरूको सर्वदलीय मञ्चको प्लेटफर्मबाट तत्वावधानमा आगामी 14 तारिकको दिन जीडीएनएस हलमा गोर्खाल्यान्ड आकांक्षी सम्पूर्ण राजनैतिक दल, सङ्घ संस्था, गैर राजनीतिक दल, व्यक्ति विशेष, बुद्धिजीवीहरू सबैलाई लिएर नै एउटा नागरिक कन्भेन्सन गर्ने, हामी संयुक्त रूपमा नै कन्भेन्सन गर्ने हामीले निर्णय छौँ।
विशेष यो मुद्दालाई नै लिएर पटक पटक यो सेमिनारहरू गरिन्छ, दिल्लीमुखी कार्यक्रमहरू गरिन्छ, तर यो मुद्दा भनेको त्यति केन्द्रित भएर यो मुद्दालाई अगाडि लान सकिरहेको छैन।
यो मुद्दा अघि लानको निम्ति नै हो। पहिला त हामी सँगै हिँडेर कदम ताल गर्ने प्रयास गर्नु पर्यो। हामीले इन्डिभिजुअल रूपमा एक एकवटा पार्टीले पनि पहल गरिरहेका छौँ। भर्खरै मात्रै पनि यो स्पेसल सेसन पार्लियामेन्टको छौँ भने हामी सँगै हिँड्ने अनि यो सरकारको कार्यकालभित्रै पुरा गराउनको निम्ति हाम्रो एक्सर्साइज, हाम्रो पहल आवश्यकता महसुस गरेर नै आजको यो सभा दोस्रो सभा हो। योभन्दा अघिल्लो सभा हामीले 2 तारिक सेप्टेम्बरको दिन यही हलमा हामीले गरेका थियौँ र यो दोस्रो पहल हो। हामी निश्चित रूपमा भारत सरकारलाई, जसले यो मुद्दालाई गोर्खाहरूले मागिरहनु पनि पर्दैन, हामी पुरा गर्छौँ भन्ने कमिटमेन्ट उहाँहरूको कमिटमेन्ट हो। यो सरकारको कार्यकालमा उहाँहरूले कमिटमेन्ट पुरा गरेन भने त ढटवारे त हामीलाई भन्दैन, यो त भारतीय जनता पार्टीलाई भन्छ, यो सरकारलाई भन्छ। त्यसले गर्दा आजसम्मको ट्र्याक रेकर्ड हेर्नु भने यो सरकार एउटा कमिटेड सरकार हो, प्रतिबद्ध सरकार हो, सोचेको कुरा पुरा गर्छ। एकदम भारतको प्रधानमन्त्री, यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीज्यू जस्तो नेता संसारमै छैन भनेर भनिँदैछ। उहाँको कमिटमेन्ट, गोर्खाको सपना पुरा गर्ने उहाँले कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने आशा लिएर नै हामी आजसम्म चुपचाप बसेका अथवा हामीले आन्तरिक तहमा हामीले कार्य गरिरहेको। तर अब यो चिज कता कता किनारीकृत भइरहेको पो छ कि भन्ने स्थिति बुझेर नै अब हामी यस विषयलाई लिएर एउटा तीव्रतर रूपमा अघि आउने हामीले पहल पनि गरेका छौँ। यो सँगसँगै तपाईँहरूलाई अझै एउटा जानकारी गराउन चाहन्छु कि आजको सभाले लिएको निर्णय बमोजिम नै पहाडको यो विशेष गरेर यो दार्जिलिङ तराई डुवर्सकै आर्थिक मेरुदण्ड भनेको चियाकमान हो। पहाड तराई डुवर्स लगाएर करिबन 350-400वटा जति टी गार्डनहरू छन्। तीमध्येमा पहाडका 87वटा चिया कमानहरूमा नै जुन प्रकारको एउटा सङ्कट सृजना गर्ने सरकार, स्थानीय प्रशासन, यहाँको क्षेत्रीय प्रशासन र मालिकहरूको एउटा कथित साँठगाँठमा चिया उद्योगको सङ्कट देखाएर बोनस जसले जो चाहिँ आर्थिक वर्ष 2022-23 मा यहाँका श्रमिकहरूले आफ्नो खुन पसिना जमाएर परिश्रम गरेको पसिनाको फल बोनस दिने जुन परम्परा, त्यो बमोजिम बोनस दिनुपर्ने, तर भइरहेको त्रिपक्षीय ट्रेड युनियन र मालिक वर्गको सभाहरूमा मालिकहरूले बोनस दिनु नसक्ने जुन कुराहरू गरिरहेका छन्, यो अत्यन्तै अमानवीय अनि गैर जिम्मेवार खेद प्रकट गर्दै दसैँको मुखमा गोर्खाहरूको सबैभन्दा ठुलो चाड, पवित्र चाड, यो चाडको अवधिमा यसरी यहाँ एउटा सङ्कटको नाममा कतै कतै चिया कमानहरू बन्द गर्ने, मालिक कथित रूपमा ताला लाएर भाग्ने, जुन कमानहरू स्थानीय प्रशासनसँग, क्षेत्रीय प्रशासनसँग एग्रिमेन्ट गरेर खोलिएको 6-7वटा चिया कमानहरू पुनः बन्द गरेर एउटा मानिसहरूलाई उनीहरूको हक अधिकारदेखि वञ्चित राख्ने जुन षड्यन्त्र भयो, यसको हामी घोर भत्सर्ना गर्दै चाँडोभन्दा चाँडो बोनसको फैसला पनि गर्नुपर्छ भन्ने आजको सभाले निर्णय लिएको छ।
विशेष चाहिँ भन्नुपर्दाखेरि तपाईँहरू भारतीय जनता पार्टीसँगको अलायन्स पार्टी है, यो पिपिएसमाथि तपाईँहरूको जुन एउटा सम्झौता भएको थियो है, सङ्कल्प पत्रमा पनि यो पिपिएस को एउटा सन्दर्भ त्यहाँनिर जोडिएको थियो, तर यो पिपिएसमाथिको त्रिपक्ष वार्ता यो बारम्बार ढाँटको मात्रै यहाँनिर राजनीति गरिरहेछन्। चाँडै भइहाल्छ पिपिएसको यो वार्ता खोलिन्छ भनेर, तर अहिलेसम्म यो पिपिएसको वार्ता खोलिन सकेको छैन, विलम्ब भइरहेछ।
हेर्नुहोस्, हामीले वार्ता मागिरहेका छैनौँ, चिठी हामीले पर्खिरहेका छैनौँ। यो दिन्छु भन्ने, गर्छु भन्ने सरकार पक्षकाहरू हुन्। त्यसले गर्दाखेरि हामीलाई चिठी अथवा हामीलाई वार्ता होइन, हामीलाई समाधान चाहिएको हो। अनि समाधानको निम्ति अब एउटा निर्धारित समय सीमा भनेको यो शीतकालीन अधिवेशन रहेको छ र शीतकालीन अधिवेशनको समय अथवा त्योभन्दा अघि नै भारत सरकारले अलग राज्य गोर्खाल्यान्डको निम्ति पहल गर्नुपर्ने र घोषणा गर्नुपर्ने हामी माग गर्दछौँ।
यो जुन पिपिएसलाई लिएर वार्तासम्म त यहाँनिर केन्द्र सरकारले बोलाउनु डाक्नु सकेको छैन, के यो सम्भव छ त? यो गोर्खाल्यान्ड प्रसङ्ग, पिपिएस प्रसङ्ग यो समाधानको पक्षमा सरकार छ जस्तो लाग्छ के लाग्छ?
हेर्नुहोस्, भारतको संविधान मानेर भारत सरकार चलिरहेको छ भने अलग राज्यको निम्ति उनीहरूले पहल गर्नुपर्छ। यदि यो संविधानको विरुद्धमा छ भारत सरकार भने उहाँहरूले पहल गर्दैन। जहाँसम्म हामीलाई लाग्छ बीजेपीको आफ्नो राजनीतिक कार्यक्रममा पनि सानो राज्य गठन गर्ने कुरा छ अनि उनीहरूको सङ्कल्प पत्रमा पनि छ भनेपछि यो गर्नुपर्ने जिम्मेवारी आज हामीले विगत 15 वर्षदेखि नै हामीले उनीहरूलाई चुनावमा जिताएको भनेको चाहिँ कुनै समयमा उनीहरूको सरकार बनिएन, 2009 मा सरकार बनिएन, त्यसपछि 2014 मा सरकार बनियो, राज्यसभामा उनीहरूको मेजोरिटी थिएन भनेर माफी भयो। तर अहिलेको समय भनेको उनीहरूको राज्यसभामा पनि लोकसभामा पनि जम्मैतिर नै उनीहरूको बहुमत छ। अब अहिले पनि गरेन भने चाहिँ अब उनीहरूलाई हामी भन्न सक्छौँ यो सरकारले नगर्ने रहेछ र कार्यकालको अवधिमा उनीहरूले पुरा गर्नुपर्छ। गरेन भने के हुन्छ भन्दा गरेन भने एउटा आन्दोलन हुन्छ, जुन आन्दोलनको निम्ति नै यो संयुक्त मञ्च आज प्रस्तुति लिइरहेको छ। हामी तपाईँलाई यो पनि भन्न चाहन्छौँ, 14 तारिकको दिन हुने नागरिक कन्भेन्सनले अघिल्लो चरणमा के कस्ता कर्मसूचीहरू निर्धारण गर्नुपर्ने हो त्यसबारेमा पनि छलफल गर्नुहोस्।